के भयो?
गीताको घरमै लुकेर बसेको रहेछ। मैले त्यसलाई लखेटे पनि।
नमस्कार साथीहरू, नेपाली फिल्म उद्योगमा जब एक्सन, स्टाइल, स्टारडम र मास हिरोको कुरा आउँछ, एउटा नाम स्वतः आउँछ, सबैको मनमा आउँछ, त्यो नाम हो निखिल उप्रेती। एक समय यस्तो थियो जब निखिलको फिल्म रिलिज हुनु भनेको हलमा दर्शकको भिड लाग्नु जस्तै थियो। उनको एउटा स्टन्ट, एउटा किक र एउटा इन्ट्री सिनले नै दर्शकलाई सिटबाट उठ्न बाध्य बनाउँथ्यो भन्दा फरक नपर्ला। तर समयसँग नेपाली फिल्म उद्योग बदलियो, नयाँ कलाकार आए, नयाँ शैलीका फिल्म बने र निखिल उप्रेती पनि केही समय ठुलो पर्दाबाट टाढा बसे, टाढा देखिए, गुमनाम जस्तै भए भन्दा फरक नपर्ला। उनको पछिल्लो चर्चित रिलिज रुद्रापछि दर्शकले लामो समयसम्म नयाँ निखिलको फिल्म हेर्न पाएका छैनन्। यही बिचमा अहिले एउटा नाम चर्चामा छ, त्यो नाम हो आचार्य। सामाजिक सञ्जालदेखि फिल्मी समूहसम्म धेरै दर्शकको यो फिल्मको प्रतीक्षामा देखिन्छ। आखिर किन, के कारणले, किन दर्शकहरू यति धेरै उत्साहित छन्? आजको भिडियोमा म चर्चा गर्नेछु 5 यस्ता कारणहरू छन् जसले आचार्यलाई अहिलेसम्मको सबैभन्दा प्रतीक्षित नेपाली फिल्ममध्ये एक बनाइरहेको छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला है त साथीहरू। सबैभन्दा पहिलो ठुलो कारण हो निखिल उप्रेतीको कमब्याक। नेपाली सिनेमामा धेरै स्टारहरू आएर गए, तर निखिलले बनाएको छुट्टै पहिचान अझै पनि कायम छ। आज पनि धेरै दर्शकका लागि नेपाली एक्सन फिल्म भन्नासाथ निखिल उप्रेतीलाई नै सम्झना आउँछ, निखिल उप्रेतीको नाम नै लिन्छ। उनको एक्सन गर्ने शैली, स्क्रिन प्रेजेन्ट र संवाद बोल्ने तरिका र दर्शकसँगको भावनात्मक सम्बन्ध निकै बलियो छ, निकै गहिरो छ भन्दा फरक नपर्ला। लामो समयपछि उनी नयाँ प्रोजेक्ट लिएर आउँदा स्वाभाविक रूपमा कौतूहलता बढ्नु स्वाभाविक नै हो। धेरै दर्शकहरूको प्रश्न एउटै छ, के निखिलले पनि फेरि आफ्नो पुरानो जादु देखाउन सक्लान् त? के आफ्नो पुरानो स्टारडम फर्काउन सक्लान् त? के उनी अझै पनि बक्स अफिसमा दर्शक तान्न सक्षम होलान् त? प्रश्न एउटै छ। यही प्रश्नको उत्तर खोज्न पनि दर्शक आचार्यको प्रतीक्षामा छन्। दोस्रो कारण हो नेपाली दर्शकमा फेरि बढ्दै गएको एक्सन फिल्मप्रतिको कारण। पछिल्ला केही वर्षमा नेपाली दर्शकको रुचि परिवर्तन हुँदै गएको देखिन्छ। दर्शक अब केवल प्रेम कथा मात्र होइन, एक्सन थ्रिलर र मास इन्टरटेनमेन्ट पनि हेर्न चाहन्छन् भन्ने पुष्टि गरिसकेका छन्, जुन बाह्र गाउँपछि। विशेष गरी युवा पुस्ताले ठुलो पर्दामा दमदार एक्सन हेर्न रुचाउन थालेका छन्। यस्तो अवस्थामा निखिल उप्रेती जस्तो स्थापित एक्सन स्टारको फिल्ममा आउनु आफैमा ठुलो कुरा पनि हो। धेरैलाई लाग्छ यदि कथा र प्रस्तुति बलियो भयो भने आचार्य नेपाली एक्सन सिनेमाका लागि एउटा महत्त्वपूर्ण फिल्म बन्न सक्छ। त्यसैले अहिले दर्शकहरूको अपेक्षा निकै उच्च माथि देखिन्छ। तेस्रो कारण हो फिल्मको शीर्षक। सामान्य रूपमा एक्सन फिल्मका शीर्षकहरू सुन्दा नै कथामा केही अनुमान गर्न सकिन्छ, तर आचार्यमा भने फरक सुनिन्छ। आचार्य शब्दले गुरु, मार्गदर्शन, ज्ञान, दर्शन र नेतृत्वसँग सङ्केत गर्छ। त्यसैले धेरै दर्शकले अनुमान गरिरहेका छन् कि यो केवल साधारण एक्सन फिल्म नहुन सक्छ, सायद यसमा गहिरो पात्र, फरक सोच वा विशेष कथा हुन सक्छ। अहिलेसम्म सार्वजनिक जानकारी सीमित भएकाले दर्शकमा अझ बढी जिज्ञासा पैदा भएको छ। कहानी कस्तो होला, निखिलको पात्र कस्तो होला, किन फिल्मको नाम आचार्य नै राखियो, उत्सुकता बढाएको छ। चौथो कारण हो पुरानो पुस्ता र नयाँ पुस्ताको तुलना। आज नेपाली फिल्म उद्योगमा नयाँ कलाकारहरूको उपस्थिति बढिरहेको छ। नयाँ अनुहार, नयाँ शैली, नयाँ ऊर्जा लिएर कलाकारहरू अगाडि आइरहेका छन्। तर निखिल उप्रेती भने एउटा स्थापित नाम हो। उनले आफ्नो करियरमा बनाएको स्टारडम र लोकप्रियता अहिलेका धेरै कलाकारहरूको लागि प्रेरणाको विषय बनेको छ। यही कारणले दर्शकहरू एउटा रोचक तुलना गर्न चाहन्छन्, अनुभव कि नयाँ ऊर्जा, पुरानो स्टारको करियर कि नयाँ पुस्ताको प्रभाव। आचार्य रिलिज भएपछि यस प्रश्नको उत्तर केही हदसम्म स्पष्ट हुन सक्छ। त्यसैले पनि यो फिल्मप्रति दर्शकको चासो बढिरहेको छ। पाँचौँ र अन्तिम कारण हो निखिलको स्टार पावर। साथीहरू, समय परिवर्तन भयो, प्रविधि परिवर्तन भयो, दर्शकको रुचि पनि परिवर्तन भयो, तर केही स्टारहरूको प्रभाव भने सजिलै हराउँदैन। आज पनि सामाजिक सञ्जालमा निखिलका पुराना एक्सन दृश्यहरू भाइरल हुने गरेका छन्। उनका पुराना फिल्मका क्लिप्सहरू लाखौँ पटक हेरिएका हुन्छन्। यसले एउटा कुरा प्रमाण गर्छ कि उनको फ्यान बेस अझै सक्रिय छ भन्दा फरक नपर्ला। धेरै दर्शकहरू आज पनि उनलाई ठुलो पर्दामा हेर्न चाहन्छन्। यही कारण आचार्यप्रति अपेक्षा उच्च छ। यदि फिल्मले राम्रो सामग्री प्रस्तुत गर्न सक्यो भने यसले निखिलको करियरमा नयाँ अध्याय सुरु गर्न सक्छ। अब सबैभन्दा ठुलो प्रश्न, के आचार्य निखिल उप्रेतीको करियरको सबैभन्दा ठुलो कमब्याक बन्नेछ?
के दर्शकले फेरि एकपटक पुरानै एक्सन किङलाई खुला हृदयले स्वागत गर्नेछ? के यो फिल्म नेपाली एक्सन सिनेमाको लागि नयाँ मोड बन्न सक्छ? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। र एउटा प्रश्न, निखिल उप्रेतीको कुन फिल्म तपाईँलाई सबैभन्दा धेरै मनपर्छ? पिजडा, भैरव, हामी तिन भाइ वा अन्य कुनै? कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला अनि त्यो बेल आइकन थिच्न पनि नभुल्नुहोला। यस्तै नेपाली फिल्म उद्योगका ताजा अपडेट र विश्लेषण र रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला। धन्यवाद, नमस्ते, जय नेपाल।